चारो दिँदा यसले आफै लुकाउँछ।
यो लामो।
के भन्नु फेरि भन्नु त?
ऊ त्यो लोतको।
लोतको, यसलाई लोतको भन्छ।
उ त्यो।
त्यो नाग जस्तो, नाग भनौँ न,
लोतको। नाकको, यसको नाक त सबै यो त स्प्रिङ जस्तो हुन्छ।
चारो दिँदा सबै लुकाउँछ।
स्प्रिङ चारो खाने बेलामा चाहिँ त्यसले लुकाउँछ, रिस उठ्दाखेरि चाहिँ निकाल्छ।
लुकाउँछ।
पर्ख्नु है त, म यसलाई चारो दिउँ, चारो दिन्छु नि त यता केही ल्याएर।
दिनुहुन्छ चिन्छ आफू यस्तो देखेर।
यिनीहरू बुर्रा बुर्रा बुर्रा, यी सानै पनि छोडिदिनु भने उड्छन्।
ए उड्छन् त्यो वन कुखुरा जस्तै।
वन कुखुरा जस्तै उड्छ यिनीहरू। 3 महिना चाहिँ यिनीहरूलाई यसरी नै यहीँ पानी दिने, पानी पनि त्यो कुखुरालाई जस्तो दिनु हुँदैन। यी हेर्नु न, थोरै टोप्री यहाँ राखिदियो, डुब्ने गरी दियो भने ती मर्छ। त्यसैले
कोही किन्ने आयो भने बेच्नुहुन्छ।
बेच्छु।
तपाईँहरूले कसैले हेरिराख्नु भयो, तपाईँहरूलाई कसैलाई आवश्यकता पर्यो भने,
कुनै अब किन्ने त्यस्तो आउनु भयो भने बेचिदिन्छु।
त्यही त।
टर्कीको मासु खान मन लाग्यो भने यहाँ हामीलाई कमेन्ट गर्नु होला, हामी यहाँसम्म ल्याइदिने काम हामी गर्नेछौँ है। ल हुन्छ सर, काटिदिनु।
हवस् त, हवस् त। मेरो टर्कीको यत्रो हजुरहरूले
ल म फेरि
हेरिदिनु भयो।
यत्रो बयान गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
एकछिन ल, के भन्न चाहनुहुन्छ फेरि भन्नु।
हजुर, मेरो टर्कीको यत्रो हजुरहरूले आज आएर, अब यत्रो वर्ष भयो मैले टर्की पालेको, कसैले हेरिदिएको पनि थिएन, हजुरहरूले आएर यत्रो नाम सुवास मान इज्जत बढाइदिनु भयो टर्कीको, यसमा धेरै धेरै हजुरहरूलाई धन्यवाद।
ल भयो, ल हामी लाग्यौँ। ल यहाँ भोलि हामी त डर टर्कीले भुलायो
3-4 वर्ष किन मान्छे टोक्दैन?
भयो होला न हौ। टोक्दैन मान्छेले त।
अनि यसो के बेच्नु कि यो चाहिँ मासु खानु?
मासु नै खाएका छन् हौ, यिनीहरूले बेचेका छैनन्।
कसरी केजीको पर्छ यो? है अहिले उहाँलाई सोध्नुपर्छ, त्यो मजा हुँदैन, उहाँलाई सोद्धा कहाँ मजा हुन्छ त।
खै उसैलाई सोध्नुपर्छ, म थाहा छैन हामीहरूलाई।
र मान्छे टोक्ने ठिकै छ नि त।
यहाँ आउँछ गाउँ घर
यो कति केजीसम्म हुन्छ अन्दाजी तपाईँलाई?
7 केजीसम्म हुन्छ भन्छ हौ यहाँको केटो।
ए यहाँको पाल्ने जसले? ए मालिकको नाम चाहिँ के हो?
पाल्ने मालिकले चाहिँ त्यसो भन्छ। धनबहादुर रसाइली।
धनबहादुर रसाइली। यहाँ त हाँस कुखुरा के के पालेको रहेछ नि यहाँ त है।
हाँस छन्, कुखुरा छन्, टर्की छन्, खरायो चाहिँ छैन नि त।
खरायो चाहिँ छैन धन्न।
ए
यो चाहिँ पाडाबारी कति हो यो?
तपाईँहरू मिडियाबाट आउनुभएको हो? हो?
3 होला।
ए पाराबारी 3 हो, शिव 87 3।
पाडाबारी 3 हो यो? शिव 87 3।
हजुर। त्यो बाहुन
यहाँ टर्की देखेर के
ठिकै छ त।
उतापट्टि रहेछ कि पल्लोपट्टि।
हजुर।
करिश्मा यहाँ आऊ त करिश्मा।
दर्शकवृन्दहरू नमस्कार। हामी यति बेला सिबसताक्षी नगरपालिका वार्ड नम्बर 3 पाराबारीमा आएका छौँ।
यो नाम चाहिँ हराइसकेको म भर्खर सुनेको त्यो त नाम नगरेको बाहेक मैले नामै सुनेको थिइनँ, प्रायः नाम राख्दैन नाम होइन।
यहाँ देख्न सक्नुहुन्छ यहाँका स्थानीयले टर्की पाल्नुभएको छ। त्यसै गरी हामी देख्न सक्छौँ यहाँ कुखुरा पनि छ, त्यसै गरी उतातर्फ हाँस
करिश्मा बहिनीले टर्कीको बारेमा, टर्कीको मासु खानु भएको छैन तपाईँले?
यहाँ हेर्न सक्नुहुन्छ।
आइहाल्यो अब के गर्नु, त्यत्तिकै खिचेको।
खाएको छैन, खाएर मन नपरेको कि खाएकै छैन।
लु काटौँ न एउटा, लु यहाँ अहिले हामी चाखिहाल्छौँ
कतिमा पढ्नु
त्यसको लागि आएको थियौँ क्या।
ए मिडियामा लगाएपछि त आउँछ नि देखेर।
होइन अघि भर्खर मात्रै देखेको, गाह्रो छ डायमन्ड भाइ यहाँ आइदिनु भन्नुभयो होइन, ल म आइदिन्छु भने डायमन्ड, अनि ल हुन्छ
पानी खान्छु होइन। धन्यवाद।
तपाईँको नाम चाहिँ डायमन्ड?
ल हुन्छ नाइ भन्न सकिनँ, आउँछौँ हामी एक्लै होइन अरू पनि ल्याउँछु भने मैले सिधै भेटिहाल्यो।
यहाँ देख्न सक्नुहुन्छ यसरी घुम्ने गर्छ। यो कहिलेकाहीँ रिसाउने पनि गर्छ।
गयो भने चाहिँ हामी आज मिल्नु पऱ्यो, आइहाल्छ होइन।
रिसाउने मात्रै होइन, उस्तो ताल पऱ्यो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ फिजाइरहेको छ पखेटा।
अनि
र उस्तै ताल पऱ्यो भने मान्छे पनि खेदाउने गर्छ केटाकेटीहरूलाई, अलिकति हेपेको मान्छेलाई।
छेउमा जाँदा टोक्छ?
यहाँ देख्न सक्नुहुन्छ।
केही गर्दैन।
केही गर्दैन, टोक्दैन।
नारायण सर,
नारायणजी पानी
म एकछिनमा खान्छु।
फोहोर भित्र राखेका छन् हौ।
खाऊ त,
छैन त, खुल्लै
नारायण सर र टर्कीलाई लाफा खेलाउनु पऱ्यो, कसले जित्छ?
नखाने अरे बहिनी।
यो टर्की त उस्तै ताल पऱ्यो भने खेदाउँछ है मान्छे, अलिक होसियार हुनुपर्छ।
खेदाउँदैन,